अगर दिँदिनौ भनेदेखि म तिमीलाई आगोको अगुल्टोले हान्नेछु। सुन्नुहोस् है, आगोको झरझराउँदो अगुल्टोले तिमीलाई म हान्नेछु। अगर तिमीले मलाई धन सम्पत्ति वित्त दिएनौ भनेदेखि हे मेरी आमा, तिमीलाई हनिष्ये हान्नेछु लत्तयाह अगुल्टोले, झरझराउँदो अगुल्टोले। यति भनेपछि डरले ऊ काँपिरहेको थिइन्। अब मेरा नानीहरूले के गर्लान् कि भन्ने समयमा बाउले त्यही छोरोलाई बोकेर हिँड्नु पर्दैछ मसान घाटतिर। यस्तो स्थिति आउँदैछ, यस्तो स्थिति देखा परिरहेका छौँ, तर पनि हामी किन चाहिँ बुझ्दैनौँ त? एक दिनको घटना हो, त्यो धुन्धुकारीले आफ्नी आमालाई भन्न थालो कि हे आमा, तपाईसँग जति धन सम्पत्ति छ त्यो सबै धन सम्पत्ति दिनुहोस्, अब मलाई धन सम्पत्ति दिनुहोस्। जो बाबाले आर्जन गरेर कमाउनु भएको छ नि त्यो सबै धन सम्पत्ति दिनुहोस् भनेर अब आमासँग जिद्दी गरेर माग्न थाल्यो। अगर आमाले भन्नुभयो अहिले नै मैले तिमीलाई सबै धन सम्पत्ति दिएँ भने तिमीले उडाउँछौ सक्छौ, अनि त्यसरी हुँदैन बाबु, सम्झाउनु त खोजिन्। तर जो छोरा कुमार्गमा लागिसकेको छ, अस्ति पनि मैले कथामा गरेको थिएँ नि, विमार्ग मार्गदेखि वञ्चित भइसकेको छ, ऊ आफूले आफूलाई पनि चिन्न छोडिसकेको छ, हैन? विमार्गगाहा मार्गदेखि ऊ भट्किसकेको छ भने त्यो फेरि त्यही मार्गमा त्यही बाटोमा आउन साह्रो पर्छ। एकपल्ट हामीहरूले हाम्रो कर्म बिगार्यौँ भने फेरि त्यो हाम्रो कर्मलाई सुधार्नका लागि हामीलाई साह्रो पर्छ, मन मान्दैन। अहिले पनि तपाईँ विचार गर्नुहोस्, जति पनि हाम्रा आचार्यहरू हुनुहुन्छ, जति पनि हाम्रा नियम अनुष्ठानमा बस्ने जो पनि हामी मानव छौँ नि, कोरोना कालको समयलाई विचार गर्नुहोस्, केही आपत्ति परेन, कुनै समस्यै परेन। तर जो नियममा थिएनन्, जो अनुशासनमा थिएनन्, उनीहरूलाई त्यो अतिशय कष्ट भएको हामीले घटना सुन्नमा पायौँ। तर त्यही बीचमा हाम्रा जति पनि अनुशासन नियममा रहने, जीवनलाई स्वच्छ बनाउँदै लिएर जाने भगवानका भक्तहरूलाई केही पनि भएन। त्यसै कारणले आज धुन्धुकारीले ब्राह्मणको ब्रह्मत्व नै गुमाइसकेका छन्। त्यसै कारणले आमालाई के भन्छन् त? क्वम वित्तम तिष्ठति ब्रूहि, भन वित्त भनेको धन सम्पत्ति कहाँ राखेकी छेउ, मलाई छिट्टो गरेर देऊ, मलाई धन सम्पत्ति तिमीले छिट्टो गरेर देऊ, मलाई चाहियो। अगर दिँदिनौ भने सुन, हनिष्ये लत्तया नचेत। कस्तो दुःख लाग्दो कुरो गर्यो आज छोराले। हनया म हान्ने छु, हनिष्ये लत्तया नचेत, अगर दिँदिनौ भनेदेखि म तिमीलाई आगोको अगुल्टोले हान्नेछु। सुन्नुहोस् है, आगोको झरझराउँदो अगुल्टोले तिमीलाई म हान्नेछु। जसले पनि आमा र बाबाप्रति ईर्ष्या भाव राखेर अगर हामी सन्तानले अवाच्य बोल्छौँ भने त्यही कुरो वापस त्यो छोरा बुहारी कोही पनि होस् उसका जीवनमा आइलाग्छ। त्यसै कारणले यहाँ यही कुरो भन्दैछन्, अगर तिमीले मलाई धन सम्पत्ति वित्त दिएनौ भनेदेखि हे मेरी आमा, तिमीलाई हनिष्ये हान्नेछु लत्तयाह अगुल्टोले, झरझराउँदो अगुल्टोले। यति भनेपछि डरले ऊ काँपिरहेको थिइन्। उनलाई धन सम्पत्ति लुट्यो, आमाबाट पनि लग्यो, ऐस गर्यो। अहिले हाम्रो जिन्दगी यही नै छ नि, ऐस गर्ने हो भन्छौँ हामी। के भन्छौँ? इन्जोय गर्ने समय हो भन्छौँ। तर कहाँ इन्जोय गर्ने हो? यो शरीर कता इन्जोय गर्दैछ हाम्रो शरीरले? अहिलेका हाम्रा नयाँ नयाँ युवा पिँढीहरूका जति पनि बहिनी दिदी दाजुहरू हुनुहुन्छ उहाँहरूले पनि सोच्नुपर्छ यो कि हामी के इन्जोय गर्दैछौँ नि, जुन प्रकारको खानपिन, आज त्यही खानपिन नै हाम्रो शत्रु बनिरहेछ। जुन प्रकारको हाम्रो स्थानको दर्शन, त्यही दर्शन हाम्रो हाबी बनिरहेको छ। न राति न दिउँसो। हाम्रो जुन यान चालक छ नि, जस्तो बाइक कुदाउने, स्टाइल देखाउने, सबैले हामीलाई के गर्दैछ? दुर्गतितिर लाँदैछ। अन्ततोगत्वा अब मेरा नानीहरूले के गर्लान् कि भन्ने समयमा बाउले त्यही छोरोलाई बोकेर हिँड्नु पर्दैछ मसान घाटतिर। यस्तो स्थिति आउँदैछ, यस्तो स्थिति देखा परिरहेका छौँ, तर पनि हामी किन चाहिँ बुझ्दैनौँ त? अब कुनै पनि घरमा हेर्नुहोस्, यहाँ के भनेको छ भने ऊ अब मदिरा पान गर्न थाल्यो, मस्त रहन थाल्यो, गाउँ घरमा भएका चेलीबेटीहरूलाई पनि जिस्क्याउन थाल्यो, यति साह्रो बिग्रेर गयो। आज विचार गर्नुहोस्, जसका घरमा मदिरा पान गरिन्छ नि त्यो घरमा अतिशय दुःख छ। त्यो मदिरा पिउनको लागि जति खर्च हुन्छ त्यो खर्च चाहिँ श्रीमतीलाई दिने थिए भनेदेखि नि त्यो घर चलाउन मेन्टेन गर्न सजिलो हुन्थ्यो श्रीमतीलाई। छोराको स्कुलको फिस तिर्न सकिएको छैन, बाबाहरू मस्त मातेर हिँडिरहेको देखिएको छ। अनि आज हामीसँग धेरै यस्ता विषयहरू छन्। माताहरूलाई दुःख हुन्छ, पिताहरू बिग्रिएका हुन्छन्, माताहरूलाई दुःख भएको चाहिँ धेरै लिस्ट हामीसँग छन्। कम्ती मात्रामा माताहरू पनि बिग्रिएको लिस्टहरू छन्, छैनन् होइन, छन्। तर पनि जुन स्थितिमा माता बिग्रिएकी छिन् त्यो स्थितिमा कि त माइती पक्षबाट धेरै धन सम्पत्ति देखिएको छ, कि त आफ्नै श्रीमानले धेरै अत्याचार गर्दाखेरि चाहिँ त्यो अत्याचारलाई सहन नसकेर त्यसको सहारा लिएको पनि देखिएको छ। भने श्रीमत जति पनि हाम्रा नारी समाजहरू हुनुहुन्छ सबैले पनि बुझ्नुपर्ने हो यो कुराहरू कि कति जग्गा यस्तो स्थिति छ, यो सम्पूर्ण स्थिति हाम्रा पुरुषत्व वर्गबाट नै प्राय बिग्रेको देखिएको छ। र हामी हाम्रो जीवनलाई सुधार्नु त सकिएन त हाम्रो सन्तानलाई हेरेर पनि हामीहरूले त्यो नखाने पदार्थ खाइदिनु हुँदैन। त्यसै कारणले आज धुन्धुकारीको त्यो प्रकोपले गर्दाखेरि धुन्धुली देवीले के गरिन् त भन्दाखेरि रातिको समय एउटा घरको छेउमा कुवा थियो, रुँदै रुँदै आफ्नो छोराले गरेको व्यवहारमा सहन गर्न नसकेर आज आफ्नै घरमा भएको कुवामा गएर ऊ राति पसेर उनले आफ्नो शरीरलाई त्याग्दी भइन्। कूपे पातकृतो रात्रौ तेन सा निधनं गता। यस्तो जीवन, कस्तो जीवन जिउनु पर्यो आज धुन्धुली देवीले, जो सुरुवातीदेखि नै ब्राह्मणकी घरकी बुहारी थिइन्, ब्राह्मणकी घरकी आमा थिइन्, तर उनले पनि आफ्नो पतिको आचरणलाई नस्वीकारेर आफ्नै बुद्धिमा मदमस्त भएको हुनाले त्यो बुद्धिले काम गरेन। त्यसै कारणले आज उनले जो नभोग्नु पर्ने दुःख स्वयं भोग्नु पर्यो। त्यसै कारणले कुनै पनि कर्म आफूले गर्दा बिग्रिन्छ। के छ भनेदेखि भनाइ त छ, जसको सङ्गत जस्तो सङ्गत त्यस्तै रङ्गत भनिन्छ। तर त्यसलाई पनि विचार गर्न सक्ने क्षमता हामीमा हुनुपर्दछ। त्यसै त मानव भनिएको। मनुष्यमा र पशुमा मैले अस्तिको भने नि, मान्छे र पशुमा धेरै अन्तर छ। हामीहरूलाई यो खाने यो नखाने, के गर्ने के नगर्ने सबै व्यवस्था जानिन्छ। एउटी आमाले दुईटा रोटी बनाएको छिन् भने ती आमाले छोरालाई राखिदिएको रोटी खाँदिनन्। मानवमा यति विवेक छ। तर पशुमा हेर्नुहोस् त, एउटा भाँडामा गाईलाई दाना दिउँ, आमालाई एउटा भाँडामा बाछालाई दिउँ त आमाले आफ्नो दाना खाइसकेर नसकेर भए पनि त्यो बाछोले बाछोको दाना पनि खान थाल्छिन्। भनेपछि हामी मानव र पशुमा त्यतिको अन्तर चाहिँ छ, भगवान्ले बनाइदिनु भएको छ। तर त्यति अन्तर हुँदा हुँदै पनि आज हामीहरूले बुझिनौँ, अनि हामीहरूले चाहिँ के कहाँ चाहिँबाट सहारा लिने, कहाँबाट बुझ्ने त? त्यसै कारणले हामी मानवले जति सक्दो हुन्छ बुझ्ने प्रयास गर्नुपर्दछ। आज यही घटना घट्यो धुन्धुली देवीमा। उनको घर ब्राह्मणको घर, कर्मकाण्डीय घर, नजान्ने कुरो केही पनि थिएन, तर उनले जिद्दीपनाले आफूले आफूलाई नै डुबाइन्।